धेरै ठुलो सहयोग पुग्छ होला। त्यो कोल्ड स्टोरेजमा पनि तपाईँको चाहिँ प्रदेश सरकारको हाम्रै चाहिँ माथिल्लो निकाय कृषि मन्त्रालयको अनुदानमा निर्माण भएको छ। त्यसको चाहिँ अझ बढी प्रभावकारी सञ्चालनमा बजार व्यवस्थापन समितिले जोड दिनुपर्छ र त्यसको लागि चाहिँ सहकार्य गर्न हामी तयार छौँ। र अब अन्य चाहिँ तपाईँको कृषिसँग चाहिँ आबद्ध रहनुभएका किसान महानुभावहरू जसले चाहिँ तपाईँको चाहिँ यो अन्तर्राष्ट्रिय बजारको चाहिँ तपाईँको प्रेसरसँग पनि जुधेर तरकारी उत्पादन गरेर बजारमा लाँदै हुन्छ, यहाँहरूलाई तपाईँको मूल्यको ठुलो धेरै चपेटा छ। किनभने तपाईँको चाहिँ हामीले उत्पादन गर्छौँ, हामीले उत्पादन गर्ने बेलामा ठ्याक्कै चाहिँ बाहिरबाट तरकारी आउँछ, आधा मूल्यमा आउँछ। आधा मूल्यमा आइसकेपछि बजार भनेको तपाईँको चाहिँ माग र आपूर्तिले सञ्चालन हुन्छ। तपाईँको चाहिँ बजारमा तपाईँको चाहिँ आपूर्ति धेरै भयो भने मूल्य स्वतः घट्छ, माग धेरै भयो भने मूल्य स्वतः बढ्छ। र बाहिरको तरकारीको प्रेसर हाम्रोमा यहाँ परिसकेपछि हाम्रो तरकारीको मूल्य घट्ने हो। र हामी कहाँ उत्पादन लागत ज्यादा हुँदाखेरि चाहिँ त्यो मूल्यमा हामीले बेच्दाखेरि किसानहरूलाई घाटा हुने गर्छ। फेरि तपाईँको त्यही मूल्यमा बाहिर भारतको बिहार र वेस्ट बङ्गालका किसानहरूले बेच्दा उहाँहरूलाई घाटा हुँदैन, किनभने सरकारले चाहिँ उहाँहरूलाई बिउ बिजनदेखि लिएर चाहिँ विद्युत सहुलियतमा दिएको छ, फ्री गरिदिएको छ र तपाईँको मल चाहिँ हाम्रोभन्दा धेरै सस्तो छ र बिउ बिजन पनि उहाँहरूको आफ्नै देशमा उत्पादन भएको हुनाले हामीले बिउहरू चाहिँ त्यहाँ सस्तो पनि छ। त्यो हुँदाखेरि उहाँहरूलाई तपाईँको चाहिँ प्रति इकाइ उत्पादन लागत बढी हुन जान्छ, कम हुन जान्छ भने हामीलाई बढी हुन जान्छ। अब के गर्ने भन्नुहुन्छ भने तपाईँको चाहिँ यो उत्पादन लागत न्यूनीकरण गर्नको लागि जुन अहिलेको तपाईँको हाम्रो कृषि विकासको पद्धति छ, यो कृषि विकासको पद्धतिलाई थोरै चाहिँ नीतिगत रूपमा परिवर्तन गरेर लिएर जानुपर्छ भन्ने मेरो बुझाइ हो। कसरी गर्नुपर्छ भन्नुहुन्छ भने तपाईँको चाहिँ अब यो अनुदान दिएर हामीले तपाईँको चाहिँ वर्षमा अनुदान दिने गर्छौँ। पोहोर साल झन्डै 120 जना जति किसानहरूलाई अनुदान दियौँ होला। 120 जना भनेको तपाईँको झापाका किसानहरूको 1% पनि होइन, होइन। हामीले तपाईँको वर्षमा 1% किसानहरूलाई चाहिँ अनुदान सहयोग उपलब्ध गराउँदै आएका छौँ व्यवसायिक किसानहरूलाई भने। अरू 99% किसानहरू चाहिँ यो राज्यको तपाईँको प्रदेशको होस् अथवा स्थानीयको होस् अथवा सङ्घीय सरकारको होस्, त्यसको तपाईँको कृषिसँग सम्बन्धित अनुदानबाट वञ्चित हुनुभएको छ। तपाईँको यसलाई चाहिँ तपाईँको कुन परिमार्जन गरेर चाहिँ हामीले अब उत्पादनको आधारमा किसानहरूलाई अनुदान उपलब्ध गराउने तर्फ जानुपर्छ। र स्थानीय तहले तपाईँको के के स्थानीय तहहरूले चाहिँ प्र्याक्टिस पनि गर्नुभएको छ, त्यो चाहिँ प्रचलनमा ल्याउनु पनि भएको छ। जस्तै तपाईँको पाँच थरको मिक्लाजुङ गाउँपालिकाले चाहिँ न्यूनतम समर्थन मूल्य तोकेर लसुनको आलुको त्योभन्दा बढी चाहिँ कम मूल्य आयो भने किसानहरूले उत्पादन गरेको आलुको जुन मानव चाहिँ 20 रुपियाँ किलो गाउँपालिकाले तोकेको छ, बजारमा आलुको मूल्य 15 रुपियाँ किलो भयो भने किसानले बेचेको आलुमा प्रति किलो 5 रुपियाँ चाहिँ किसानको खातामा नगरपालिकाले जम्मा गरिदिन्छ गाउँपालिकाले। त्यो खालको प्रणाली चाहिँ तिनै तहको सरकारले विकास गरेर लिएर जान सक्यो भने मात्रै हामीले हाम्रो कृषकलाई, कृषिलाई चाहिँ अन्तर्राष्ट्रिय बजारसँग प्रतिस्पर्धात्मक बनाउन सकिन्छ होला। र आगामी दिनहरूमा तपाईँको प्रदेश सरकारले यसै लाइनमा चाहिँ तपाईँको यो अनुदानको प्रक्रियालाई, अनुदानको मोडालिटीलाई चाहिँ परिवर्तन गरेर अगाडि लिएर जाने भन्ने तपाईँको छलफल चलाएको छ। अब पक्कै पनि केही न केही परिवर्तन आउँछ होला। त्यो भयो भने तपाईँको चाहिँ जसले उत्पादन गर्छ उसले चाहिँ तपाईँको अनुदान प्राप्त गर्ने हुन्छ। र यसै वर्षदेखि चाहिँ चिया उत्पादनमा हरियोपत्ती उत्पादन गर्ने किसानहरूलाई चाहिँ उत्पादनको आधारमा अनुदान दिने भनेर प्रदेश सरकारले चियामा र दुधमा सुरु गरेको छ। यो सफल भएको खण्डमा अर्को वर्षदेखि अरू बालीहरूमा पनि जान सक्छ होला। यति कुराहरू राख्दै गर्दाखेरि चाहिँ